र यसै गरी अर्को नयाँ पुस्ताको भाइ हुनुहुन्छ तपन जीएम। तपन जीएम एकपल्ट आउनुभएको थियो कार्यक्रममा, फेरि आज दोस्रोपल्ट आउनुभएको छ। नयाँ पुस्ताले गजललाई कसरी प्रस्तुत गर्छ, कस्तो दृष्टि छ, नजरिया छ, यसको उदाहरण हामी तपनसँग देख्न सक्छौँ। स्वागत तपन जीएम। स्वागत भाइ।
नमस्कार।
तपन जीएम।
तपनजी, सम्पूर्ण यहाँ उपस्थित जति पनि हुनुहुन्छ तपाईँ सम्पूर्णलाई नमस्कार। म गाउन त सक्दिनँ, त्यसै पनि गला खराब भइरहेको छ हैन। जिन्दगीको यो यात्रामा कुनै बाटो सिधा छैन,
जिन्दगीको यो यात्रामा कुनै बाटो सिधा छैन।
कुनै बाटो सिधा छैन। जिन्दगीको यो यात्रामा कुनै बाटो सिधा छैन, सिधै पुग्ने गन्तव्यमा हिँड्नु कनी मजा छैन, सिधै पुग्ने गन्तव्यमा हिँड्नु कनी मजा छैन।
वाह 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 वाह, हिँड्नु पनि मजा छैन।
टाढा हुनुमा जति खुसी नजिक हुनुमा कहाँ छ, टाढा हुनुमा जति खुसी नजिक हुनुमा कहाँ छ, टाढा हुनुमा जति खुसी नजिक हुनुमा कहाँ छ।
वाह, नजिक टाढा जति खुसी,
तिमी समीप भएदेखि यो दिलमा हल्ला छैन, तिमी समीप भएदेखि यो दिलमा हल्ला छैन।
वाह वाह, यो दिलमा,
आगो यहाँ लागेको छ भनी बताउँ कसरी, आगो यहाँ लागेको छ भनी बताउँ कसरी, आगो यहाँ लागेको छ भनी, आगो यहाँ सल्केको छ भनी बताउँ कसरी। जलिरहे खाक भए तर कुनै धुवाँ छैन, तिमी समीप भएदेखि यो दिलमा हल्ला छैन।
आहा,
बस तिम्रो नजरबाट खस्नु नपरोस्, बस
वाह, तिम्रो नजरबाट,
खस्नु नपरोस्, बस तिम्रो नजरबाट खस्नु नपरोस्। जिन्दगीमा योभन्दा ठुलो कुनै सपना छैन, जलिरहे खाक भए तर कुनै धुवाँ छैन।
वाह
म एउटा चार शेरको गजल पढ्छु, त्यसपछि जान्छु है त। सोच्दैछु यो पुरा जिन्दगी कसरी पार हुन सक्छ, सोच्दैछु यो पुरा जिन्दगी कसरी पार हुन सक्छ। भन्छन् नि विश्वासमा पनि दुई किनार हुन सक्छ।
वाह वाह,
एउटाले यहाँ अर्काको भाउ बढेको बखान गर्यो, एउटाले यहाँ अर्काको भाउ बढेको बखान गर्यो। बात हैसियत कन हो नयाँ बजार हुन सक्छ। भन्छन् नि विश्वासमा नि दुई किनार हुन सक्छ। तिम्रा ती पैतालामा पनि घाउ छ छैन जान्नु थियो, तिम्रा ती पैतालामा पनि घाउ छ छैन जान्नु थियो। कति आउँछौ यादमा खुट्टा बेकार हुन सक्छ, बात हैसियत कुन हो नयाँ बजार हुन सक्छ। तिम्रा ती पैतालामा पनि घाउ छ छैन जान्नु थियो। नेपाली बुझ्नुहुन्छ नि? एनिवे, तिम्रा ती पैतालामा चलो, तिम्रा ती पैतालामा पनि घाउ छ छैन जान्नु थियो, तिम्रा ती पैतालामा पनि घाउ छ छैन जान्नु थियो। कति आउँछौ यादमा खुट्टा बेकार हुन सक्छ। मैले लाख सम्झाए दुनियाँले शङ्का गर्छ भनेर, मैले लाख सम्झाए दुनियाँले शङ्का गर्छ भनेर, तिमी मुस्कुराउन छोडे मेरो सुधार हुन सक्छ, तिमी मुस्कुराउन छोडे मेरो सुधार हुन सक्छ।
लाख सम्झाए, वाह वाह,
बरु हौसला देऊ मलाई बर्बाद हुनको लागि,
बरु हौसला,
बरु हौसला देऊ तिमी नै मलाई बर्बाद हुनका लागि। यो मन भन्छ अर्को पटक पनि प्यार हुन सक्छ, तिमी मुस्कुराउन छोडे मेरो सुधार हुन सक्छ।
वाह वाह
कति आउँछौ यी यादमा खुट्टा बेकार हुन सक्छ। हस्, धन्यवाद।
वाह, बहुत राम्रो, बहुत राम्रो तपन। यो थियो नयाँ पुस्ताको शायरी। देखिए वफा साहब, ये कहाँ चल रही है नेपाली शायरी, आप देख रहे हैं ना, ये पते की बात कहते हैं। बहुत बहुत हृदयदेखि नै साधुवाद तपन जीएमलाई, तपनलाई एकदमै हृदयदेखि साधुवाद। यो शायरीको यात्रा सधैँ अगाडि बढोस्, श्रद्धासँग अगाडि बढ्दै जानुपर्छ। धेरै धेरै खुसी लाग्यो।